यी लमजुङ जिल्लाका सरकारी कार्यालयहरूको निर्माणाधीन भवनहरू हुन्। मालपोत, सिंचाई, नापी, हुलाक जस्ता स्थानीय तहमा रहने कार्यालयहरूको भवन निर्माण भइरहेको छ। यस्तै राष्ट्रिय अनुसन्धान कोष तथा लेखा नियन्त्रकको कार्यालय र सरकारी वकिलको कार्यालयका लागि पनि भवन निर्माण कार्य भइरहेको छ।
नेपाल सरकारको जुन किसिमको अहिले निर्णय छ, त्यो गाउँपालिका र नगरपालिकाको संघीयताको उसमा चाहिँ मोडलमा अहिले भर्खरै स्थानीय निकायको चुनाव निर्वाचन सम्पन्न भएको छ। लमजुङ जिल्लाको केसमा हेर्नुहुन्छ भने सहरी विकास तथा वन निर्माण विभाग अन्तर्गत जुन एउटा चाहिँ सरकारी संयन्त्रको सरकारी भवनहरू बनाउने जुन प्राविधिक जिम्मा रहेको छ, सो अनुरूप धेरै भवनहरू चाहिँ यहाँ बनिरहेको देख्नुहुन्छ, जसमा कि यो नापी कार्यालय, मालपोत कार्यालय, यो हाम्रो जस्तो वकिल कार्यालय र हुलाक कार्यालय लगायतका अरू विभिन्न सरकारी कार्यालयहरू बनिरहेको छन्।
4 करोड 50 लाख रुपैयाँको लागतमा मालपोत कार्यालय निर्माण भइरहेको छ। सिंचाई, कोष तथा लेखा नियन्त्रकको कार्यालय र राष्ट्रिय अनुसन्धानको कार्यालयको लागत एकमुष्ट 18 करोड 41 लाख रहेको छ। संघीयता कार्यान्वयनसँगै कोष तथा लेखा नियन्त्रकको कार्यालय र सरकारी वकिलको कार्यालय बाहेकका कार्यालयहरू जिल्लामा रहने छैनन्। जिल्ला विकास समितिले प्रयोग गर्दै आएको भवन अब जिल्ला समन्वय समितिले प्रयोग गर्नेछ। जिल्लामा रहेका अधिकांश सरकारी कार्यालयहरूको अधिकार अब नगरपालिका र गाउँपालिकामा सर्नेछ। जिल्लामा बढीमा 7वटा मात्रै सरकारी कार्यालयहरू रहनेछन्। जिल्लाका अन्य गाउँ तथा नगरपालिका भने भवनविहीन छन्। अन्य स्थानीय तहमध्ये कहिले साबिकका गाविस भवन वा घर भाडामा लिएर काम चलाउँदै आएका छन्। कतिपय कार्यालयहरूले भवन निर्माणको लागि जग्गा समेत पाएका छैनन् भने केही स्थानीय निकायहरूको आफ्नै जग्गा भएर पनि भवन निर्माण गर्न पाएका छन्। सदरमुकाम बेसी सहर एउटा स्थानीय तहको केन्द्र रहेको छ। यद्यपि यहाँका पक्की र आकर्षक सरकारी कार्यालयका भवनहरूमा भने कसले उपयोग गर्ने भन्ने अझै टुङ्गो लागेको छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।